प्रधानमन्त्रीको कुर्सीको लागि भइरहेको यति ठूलो चर्चाको विषय अझै दुई साता लम्बिने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल राजीनामा नदिने बरु संसदमै जाने बताएपछि नयाँ प्रधानमन्त्री निर्वाचन प्रक्रिया लम्बिने प्रष्ट भएको हो। नेपाली काँग्रेस, नेकपा माओवादी र नेकपा संयुक्तले प्रधानमन्त्री ओली विरुद्ध व्यवस्थापिका संसदमा बुधबार दिउँसो अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। व्यवस्थापिका संसदको कार्य सञ्चालन नियमावली 2073को धारा 160को उपधारा 2मा अविश्वासको प्रस्ताव पेश गर्न चाहने सदस्यले कम्तीमा 7 दिन अगावै त्यस कुराको लिखित सूचना संसदको महासचिव वा सचिवलाई दिनुपर्ने भन्ने लेखिएको छ। संविधान बमोजिम संसदमा पेश हुने बताएका प्रधानमन्त्रीले विश्वासको मत जित्न कोसिस गर्नेछन् र त्यस्तो अवस्थामा कम्तीमा पनि एक साताको संसदीय प्रक्रिया चल्नेछ। कानुनमा अविश्वासको प्रस्तावमाथि संसदको निर्णय मत विभाजनद्वारा गर्ने नियमावलीको व्यवस्था छ। संविधानको धारा 298को उपधारा 13मा संसदका एक चौथाइ सदस्यले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्न सक्ने व्यवस्था गरिएको छ र संसदको मत विभाजनमा अविश्वासको प्रस्ताव बहुमतले पारित भएमा प्रधानमन्त्री स्वत पदमुक्त हुने व्यवस्था संसद नियमावलीको सोही धाराको उपधारा 9मा उल्लेख गरिएको छ। त्यसपछि नयाँ प्रधानमन्त्रीको निर्वाचन प्रक्रिया सुरु हुनेछ। त्यस लगत्तै प्रधानमन्त्रीको राजीनामा वा अविश्वासको प्रस्तावपछि राष्ट्रपतिले सहमतीय सरकार गठनका लागि एक साताको समय दिएर आह्वान गर्ने प्रक्रिया रहेको छ। तर एक सातामा सहमतीय सरकार गठन नभएमा संसदमा बहुमतीय सरकार गठनको प्रक्रिया सुरु हुनेछ। संसद नियमावलीको धारा 49को उपधारा 2 अनुसार सभामुखले प्रधानमन्त्रीको निर्वाचनको मिति तोक्ने व्यवस्था छ। यसका लागि संसदका महासचिवलाई निर्वाचन अधिकृत तोकेर निर्वाचन तालिका प्रकाशित हुनेछ। निर्वाचन कार्यतालिका अनुसार संसदको कुनै सदस्यले आफूलाई प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी एकजना प्रस्तावक र समर्थक राखेर उम्मेदवारी दिनुपर्नेछ। त्यसपछि मात्र संसदमा प्रधानमन्त्रीको निर्वाचन हुनेछ। न्युज 24का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।